यो मादरचोदहरूले देश बिगारिरहेका छन्। भ्रष्टाचारी, बलात्कारी सबै पावरवालाहरूको हुन्। र अहिले आएको जेनजी युवाहरूले यी बुढा खाडा, भ्रष्टाचारी र बलात्कृतहरूलाई संरक्षण दिने यी बुढा नेताहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ र जिन्दगीभर पार्टी खोल्न दिनु हुँदैन। र अस्तिको चुटाइ अलि कम्ती भएको जस्तो मलाई लागिरहेछ, चुटाइ अलि नपुगेको जस्तो भइरहेको छ मलाई। हिजो खरानी भएका फेरि मौन लागिरहेका छ, फेरि पार्टीभित्र प्रवेश गरेर सङ्गठन खोल्ने तयारीमा रहिरहेका छन् र पार्टी कार्यालय सफा गर्न गइरहेको म यो यहाँकाले देखिरहेको छु। र अझ पनि चुटाइ र तिमीहरूको घर जलाउन नपुगेको कि हिजो लागेका ती 70 जनाको ज्यान जाने गरी भएको आन्दोलन फेरि चाहिएको हो। र अब आन्दोलन फेरि केही गरी जेनजी युवाले गर्नु परेको खण्डमा भने मात्र नेताका छोराछोरी र नेताहरूको मात्रै मृत्यु हुनेछ। गोली ताकी ताकी टाउकोमा ताकी ताकी हानेको छ र अझ पनि जनताको छोराछोरीको रगत नपुगेको हो तिमीहरूलाई। र हिजो ध्वस्त भएको आज 2 हप्ता भएको छैन, फेरि तिमीहरू मौलाउन लागिसक्यो, बौलाउन लागिसक्यो। तिमीहरू बुढा छौ यार, अब त पुस्ता युवा पुस्ताहरूलाई देश सुम्पिदेऊ। भ्रष्टाचारी गरेर कति पैसा लुकाएर राखेको रहेछ त हामीले सबै सारा संसारले थाहा पाइहाल्यौँ। कतै 80 किलो सुनको खबर सुन्छु, कतै अरबौँ सम्पत्ति जलेको यी आँखाले देखेको छन् भिडियोहरू। अहिले त्यो भिडियोहरू देउबाको घरमा जलेका 7 अर्ब 8 अर्बको पैसाको भिडियोहरू हेर्दाखेरि त्यो भिडियो एआई हो अरे। कसरी एआई? एकजनाले बनाएको हो त्यो भिडियो एआई हुनलाई? दुनियाँले बनाएको छन्, दुनियाँ एङ्गलबाट बनाएका छन्, त्यो भिडियो कसरी एआई हुनसक्छ? र यस्ता भ्रष्टाचारीहरूलाई फेरि पनि राजनीतिमा मौलाउन दिनु हुँदैन। हामी युवाहरू जाग्नुपर्छ र यस्तो पार्टी फेरि पनि फागुन 21 गते हुने चुनावमा यस्ता पार्टीहरू नआओस् र बुढाहरूले कदापि यसमा ध्यान नदिनु होला र आउने कुनै पनि प्रसाद नदिनु होला। चेतावनी हो।